उसलाई भन्यो, यहाँ त मिडियाहरूलाई भन्यो। यस्तो छ अरे नि, विनोद भन्ने एकजना।
कोर कमिटी स्पोक्सपर्सन खवास दाइ, युनिटको प्रेसिडेन्ट विष्णु भाइ, यहाँ आदरणीय छितेन शेर्पाज्यू, ब्लक प्रेसिडेन्ट सन्तोषजी, दार्जिलिङ ट्रेड युनियनको कन्भेनर, प्रेसिडेन्ट महिला बिजन भाइ, हाम्रो निर्मल सेर्पा दाइ, राजेश भाइ, प्रदीप भाइ, छेत्री, विमल छेत्री अनि भाइ, अनि सम्पूर्ण यो सभामा उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनी, र आज म यहाँ आएको छु। हिजो अस्तिसम्म के भयो, कसो भयो, त्यसलाई पछाडि सारौँ। किनभने हिजोको दिनमा टिएमसी पार्टी फक्रिँदै गएकै हो। 40%सम्म हाम्रो पार्टीले भोट पहाडमा हासिल गरिसकेको थियो। तर आन्दोलन भएपछि, गोर्खाल्यान्डको निम्ति आन्दोलन भइसकेपछि सबै सेन्टिमेन्टमा बगे। कसै कसैको घरहरू जलाइयो टिएमसी भनिसकेपछि, कसै कसैको घर तोड्ने कामहरू भयो। पछि पनि बाध्य भएर राजीनामा दिनु पर्यो। यो पहिरो जस्तो गयो। अब पहिरो जस्तो जाँदा चाहिँ कलकत्ताले के सम्झ्यो भने यो गोर्खाहरू फेरि एक भयो, हाम्रो पार्टी गर्नेहरू पनि सबै राजीनामा दिएर गोर्खा माग्नुपट्टि लाग्यो भन्ने कुरा एउटा अविश्वास, कलकत्तामा अविश्वास चाहिँ जागेको छ कि यिनीहरू गोर्खा लास्टमा गोर्खालाई नै मान्छ, एकै हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूले सोच्नु। र त्यतिकै बेला पनि हामीले सक्ने कामहरू चाहिँ हामीले गर्दै आएकै हो। किनभने यता विमल गुरुङको यता जिटिएमा शासन, हामी स्टेटको रुलिङ गभर्मेन्ट, तर जिटिएमा आइसकेपछि हामी अपोजिसन। हामीले केही पाउनुको लागि यहाँनिर पोजिसन, के अरे, पावरमा आउनै पर्ने। अपोजिसन भइसकेपछि जो पावरमा छ उसले अर्काको पार्टीलाई काम दिने होइन। र पनि हाम्रो तर्फबाट कोसिस हामीले गऱ्यौँ। त्यति बेलामा फर्स्ट केही मात्रामा चिफ मिनिस्टर भएको थियो। पछाडि गीताञ्जलीको स्किमहरू दियौँ। स्किमहरू दिँदा फेरि पनि धेरै कम्प्लेनहरू यहीँबाट आयो। कम्प्लेनहरू प्रेसिडेन्टले खायो अरे, कुनले कहाँ कहाँ खायो भने मैले टोटल ब्लकको भनेकै, टोटल ब्लकमा यस्तो कम्प्लेनहरू आएको छ। यिनीहरू हामीले बसाउनु पर्यो। त्यो पछाडि सँगसँगै आन्दोलनभन्दा अलिकति अगाडि टिचर्सहरूलाई, फर्स्ट टिचर्सहरूलाई 302 जना चाहिँ हामीले दिएको। हामी हाम्रो प्रेजेन्समा हुँदा, हाम्रो नेतृत्वमा हुँदा हायर सेकेन्डरी स्कुलले 302 जनाले पायो एपोइन्टमेन्ट। त्यो पछाडि अझै 137ले पायो आन्दोलनको बेलामा। अनि त्यो पछाडि 427 जना, हिजो अस्ति विनय दाइले त्यो जिटिएमा अहिले पहिला डिजिएचसीले लगाएको जो टिचर्सहरू थियो, उनीहरूको चाहिँ 427 जना चाहिँ डिआईको एप्रुभल चाहिँ हामीले गरायौँ। हाम्रै पक्षमा भयो। त्यति बेला हामीले लोकल कमिटीबाट सिफारिस लिएर आउनु भन्दाखेरि लोकल कमिटीहरूले कसैले 1.5 लाख माग्यो भन्छ, कसैले 1 लाख माग्यो भनेर कम्प्लेन गर्नेहरू आउनेहरू मात्रै छ। जे जसो होस्, हाम्रो पक्षबाट हामीले गऱ्यौँ। सबै कमिटीले गरेन होला, केही मात्रामा लोकल कमिटीले त्यस्तो कम्प्लेनहरू आएको थियो। र अहिले पनि जब आन्दोलन पछाडि अब जिटिए भयो, जिटिए भइसकेपछि फेरि हामी अपोजिसन आयौँ। बिचमा जिटिएमा बस्ने अनितज्यू र विनयज्यूले मात्रै सबै काम कुराहरू सबै एभ्रिथिङ गर्यो, सबै नै सबै उहाँहरूले गर्यो। हाम्रो पक्षकोबाट केही काम हुन सकेन, सायद तालमेलको कुनै बाँकी कमी भयो कि के कारण हुन सकेन। अहिले त एलायन्स हो नि त, हामीसँग अहिले पार्टनरसिप हो नि त उहाँहरूको। नोमिनेट हाम्रो राज्य सरकारले उहाँहरूलाई राखिएको हो, अनि हामी पार्टनरसिप अहिले दल भएको छ। हिजो अस्ति हाम्रो जब म फेरि अब्जर्भर भएर आएँ, दार्जिलिङ सब डिभिजनको अब्जर्भर भएर आइसकेपछि मैले काम गर्नु सुरु गरेको छु। सबै कमिटी हामी बसेर, कोर कमिटीको कुरा राखेर हामी एक्टिभ भएर बसेको छौँ कि अब उपरान्त चाहिँ जतिवटा कामहरू हुन्छ जिटिएबाट, हाम्रो मान्छेहरूको पनि हामी एप्लिकेसन दिन्छौँ। थुप्रै रोडदेखि लिएर झोडा, कम्युनिटी हलदेखि लिएर स्किम जे जे जहाँ जहाँ छ, हामीले दिएको स्किम चाहिँ, त्यो स्किम चाहिँ हाम्रो मान्छेले नै पाएको हुनुपर्छ। यानि हाम्रो अब अहिले पहाडमा कन्ट्र्याक्टर गर्ने अब पहाडमा चलन छ, त्यो काम चाहिँ हामीले सिफारिस गर्छौँ। यो रिम्बिक लोधोमा आएका छौँ। अब भोलि अब कैजली हामी जाँदैछौँ। हामी सबै बसेर हिजो के भयो, को भयो, को पार्टी छोडेर